नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, देशको राष्ट्रिय अर्थतन्त्रमा उद्योग र उत्पादन क्षेत्रको योगदान निरन्तर घटिरहेको छ। व्यापार घाटा बढेर 11 खर्ब नाघेको छ। खास गरी भारतसँगको व्यापार घाटामा निरन्तर वृद्धि भइरहेको छ। भारतसँगको व्यापार घाटाका बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अगाडि गर्नुभएको भारत भ्रमणका बेलामा पनि नेपालले कुरा उठाएको थियो। यस्तो अवस्थामा नेपाल र भारत दुवै देश, नेपाल र भारतबीच भएको वाणिज्य तथा पारवहन सन्धिको पुनरावलोकन गर्न सहमत भएका छन्। काठमाडौँमा केही दिन अगाडि भएको अन्तर सरकारी बैठकले यो सन्धिको पुनरावलोकन गर्ने सहमति जनाएको छ। नेपाल र भारतबीच सन् 1999मा भएको वाणिज्य तथा पारवहन सन्धिको पछिल्लो पटक सन् 2009मा पुनरावलोकन गरिएको थियो र यो सन्धिको पुनरावलोकनका लागि नेपाली प्रतिनिधिमण्डल निकट भविष्यमा नयाँ दिल्ली जान लागेको छ। यसैगरी चीनसँगको वाणिज्य तथा पारवहन सन्धिमा हस्ताक्षर गर्ने तयारी पनि नेपालले गरेको छ। आजको बीज टकमा नेपाल र भारतबीचको पारवहन र वाणिज्य तथा पारवहन सन्धिको पुनरावलोकनको आवश्यकता, यसको औचित्य, यो पुनरावलोकन गर्नुपर्ने बुँदाहरू र यसैगरी चीनसँग हुने हाम्रो वाणिज्य तथा पारवहन सन्धि र यसबाट नेपालको उद्योग वाणिज्य क्षेत्रमा पर्न सक्ने प्रभावकै वरिपरि रहेर कुराकानी गर्नेछौँ। र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ अर्थविद डाक्टर पोषराज पाण्डेलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
जस्तो डाक्टर साहब, केही दिन अगाडि नेपाल र भारत बीच काठमाडौँमा बैठक भयो, जसमा अब नेपाल र भारत बीच सम्पन्न वाणिज्य तथा पारवहन सन्धिको पुनरावलोकन गर्न दुवै पक्ष सहमत भए। यसमा नेपालले अब व्यापार घाटा कम गर्न प्रधानमन्त्रीको भारत भ्रमणको बेलामा पनि उहाँले कुरा उठाउनु भएको थियो। यो सन्धि कसरी पुनरावलोकन गर्न जरुरी छ डाक्टर साहब?
अब यसमा सुरुवात चाहिँ म तपाईँले उठाएको नि यो व्यापार घाटाको कुराबाट म सुरु गरौँ, त्यसपछि म किन यो सन्धिलाई चाहिँ हामी रिभ्यू पुनरावलोकन पर्छ अथवा कुन कुन बुँदामा चाहिँ हामी गर्न के अरे पर्छ भन्ने कुरामा चाहिँ अनि म त्यहाँ चाहिँ म छु होला।
हजुर, पुनरावलोकनको आवश्यकता पर्यो, कुन कुन बुँदाहरू? हजुर हजुर हजुर,
पहिला नै हामी धेरै ट्रेड डेफिसिट व्यापार घाटा बढ्यो। अब अहिले त दिनको 3 अरबको दरले चाहिँ व्यापार घाटा हाम्रो बढिरहेछ भन्दाखेरि व्यापार घाटा किन बढ्यो भन्दाखेरि त
झन्डै झन्डै बजेट बराबरको व्यापार घाटा हुन लाग्यो डाक्टर साहब।
हजुर हजुर होइन, त्यही त अहिले यो वर्षमा 1100 अरब चाहिँ हामीहरूको व्यापार घाटा हुन्छ।
अब 12 खर्ब चान्चुनको व्यापार घाटा हो
अब यो व्यापार घाटा किन चाहिँ हुन्छ त भन्दाखेरि हामीहरूको निर्यात कम हुने अनि आयात बढ्यो भनेदेखि व्यापार घाटा बढ्यो।
हो हो
अब यो निर्यात हामी कहाँ कहाँ गरेका छौँ भनेर एकपल्ट हेरौँ न भन्दाखेरि म जेनरली यो तिनवटा एरियामा नै हामीहरूको आयातलाई चाहिँ म त्यो वर्गीकरण गर्न चाहन्छु।
हजुर,
एउटा कुरा एउटा त के भन्दाखेरि हामी ती वस्तुहरू हामी आयात गरिरहेछौँ जो हामीसँग छँदै छैन, भनेको मतलब अब पेट्रोलियम प्रडक्ट्स भनौँ, अब त्यो 151 अरबको यो 10 महिनामा हामी 151 अरबको चाहिँ हामी आयात गरेका चाहिँ छौँ।
पेट्रोलियम पदार्थ हजुर हो
अब त्यस्तै अब अर्को हामीसँग नभएको के छ भन्दा सुन र चाँदी भनेर भनौँ। सुन चाँदी पनि हामी योले 10 महिनाको कुरा गर्ने हो भनेदेखि 11 महिनाको कुरा गर्ने हो भने 40 अरबको हामी सुन र चाँदी हामी आयात गरेका चाहिँ छौँ।
आयात गरिरहेछौँ।
अनि अब त्यस्तै अब फलामको कुरा गर्ने हो भनेदेखि फलाम लगभग 72 अरबको चाहिँ हामी आयात गरेका चाहिँ छौँ। भन्दाखेरि जो वस्तु हामीहरूसँग छैन अघि अब त्यो चाहिँ हामी आयात गरेका छौँ भनेदेखि या त हामी यो वस्तुको कन्जम्सन हामी कम गर्नु पर्यो या यसको अल्टरनेटिभ चाहिँ हामी खोज्नु पर्यो, अनि त्यसपछि हामी आयात कम गर्न सक्छौँ।
हो हो
एउटा चाहिँ नभएको वस्तुको कारणको लागि एउटा यो भयो। अनि अब अर्को चाहिँ के चाहिँ भयो भन्दाखेरि त्यस्ता वस्तुहरू हामी आयात गरेका चाहिँ छौँ जसको उत्पादन गर्ने क्षमता हामीसँग छ, तर हामी उत्पादन चाहिँ हामी गरेका चाहिँ छैनौँ। भन्दा त्यस्ता वस्तुहरू चाहिँ केही कुरा चाहिँ हेर्ने हो भनेदेखि जस्तो भेहिकल भनौँ, मोटर सोटरको कुरा गर्ने, कार मोटरको कुरा गर्ने हो भनेदेखि अब त्यो त क्षमता उत्पादन गर्न त लाग्यो भनेदेखि त गर्न सकिन्छ होला नि, तर हामी उत्पादन गरेका चाहिँ छैनौँ। त्यसको आयात भनेको 112 अरबको चाहिँ हामी 10 महिना 11 महिनामा 112 अरबको गाडी चाहिँ हामी चाहिँ आयात गरेका चाहिँ छौँ।
आयात गरिराखेका छौँ,
त्यस्तै अब हामी टेलिकम इक्विपमेन्ट भनौँ, मोबाइल्सहरू अथवा अरू टेलिकम्युनिकेसन इक्विपमेन्टलाई हेर्ने हो भनेदेखि पनि हामी 24 अरबको चाहिँ हामी आयात गरेका छौँ।
आयात गरिराखेका छौँ।
हामीले उत्पादन गर्न सक्ने हो नि यो। त्यस्तै इलेक्ट्रिकल गुड्सहरूको कुरा गर्ने हो भनेदेखि यो 23 अरबको चाहिँ हामी आयात गरेका चाहिँ छौँ। भन्दाखेरि अब यसमा पनि नि यदि बजेट घाटा कम गर्ने हो भनेदेखि या त यसलाई चाहिँ हामी इफिसियन्ट वेले प्रडक्सन चाहिँ उत्पादन गर्नेतिर लाग्नु पर्यो, या यसको हामी कन्जम्सन नै हामी कम गर्नु पर्यो।
हजुर, जस्तो
अनि अर्को तेस्रो क्याटेगोरीमा चाहिँ अनि म भनौँ, हामीले उत्पादन गरिरहेछौँ तर त्यो गरेको उत्पादन या त हामीहरूको आवश्यकता अनुरूप चाहिँ त्यति उत्पादन गर्न सकेका छैनौँ, या त्यो हामी कम्पिटिटिभ वेमा चाहिँ हामी उत्पादन गर्न सकेका चाहिँ छैनौँ।
हजुर हजुर
त्यस्ता वस्तु चाहिँ हामी आयात गरेका चाहिँ छौँ। भन्दाखेरि फर इक्जाम्पल तपाईँको चामलको कुरा गर्ने हो भनेदेखि हामी त उत्पादन गर्न सक्ने हो, उत्पादन गरिरहेको छौँ, तर कम्पिटिटिभ वेमा हामी उत्पादन गर्न सकेका छैनौँ।
एक हिसाबले सबै किसिमका आयात गरिराखेका छौँ होइन डाक्टर साहब?
चामल मात्रै हामी 28 अरबको हामी आयात गरेका चाहिँ छौँ। अनि त्यस्तै तपाईँको तेलको, खाने तेलको कुरा गर्ने हो भनेदेखि हामी तेल त उत्पादन गरिरहेको पनि छौँ होइन, के अरे आयल सिडहरू तोरीहरू हामी गरेका चाहिँ छौँ, तर हाम्रो उत्पादन आयात भनेको 24 अरबको चाहिँ हामी 10 महिनामा गरेका चाहिँ छौँ। त्यस्तै भेजिटेबल त्यस्तै चाहिँ छ, फ्रुट्स त्यस्तै छ। भन्दाखेरि त यो त उत्पादन गर्दै रहेको हो भन्दाखेरि यसलाई कम्पिटेटिभ कसरी बनाउने र आयात कम गर्ने भन्ने कुरा त्यतातिर लाग्नु पर्यो।
हजुर, हामी एक हिसाबले संसारका धेरै देशबाट हरेक चिज आयात गरिराखेका छौँ।
त्यतातिर मतलब नीतिगत तहमै त्यतातिर आउनु पर्यो। लगभग बिचबाट
अब एक हिसाबले नेपाल चाहिँ नि अब उता उपभोग नभएको वस्तु, स्तर क्वालिटी नभएको वस्तु, यी सबै आयात गरिराखेका छौँ।
पनि तल
अब यी अब
अघि अब त्यसले गर्दाखेरि एक्सपोर्ट हामी गर्न सकेका छैनौँ, त्यही भएर यतातिर चाहिँ हामीको ट्रेड।
व्यापार घाटा कम भयो।
अब म आएँ तपाईँको दोस्रो प्रश्न।
हजुर हजुर हजुर
दोस्रो प्रश्नमा भन्दाखेरि के भन्दाखेरि नेपाल र भारतको बिचको जुन ट्रेड एग्रिमेन्ट हो, ट्रेड एग्रिमेन्टमा किन चाहिँ हामी चाहिँ रिभ्यू गर्नु पर्यो त भन्ने कुरामा चाहिँ अब यो तपाईँको यो ट्रेड डेफिसिटको कुरो मात्रै होइन कि अब त्यसलाई पनि यसले कन्ट्रिब्युट गरेको चाहिँ होला, तर हामीहरू गर्दा एउटा फेयर ट्रेडकै कुरा अथवा अरू हिन्दुस्तानले नै अरू मुलुकहरूलाई दिएको प्रिफरेन्स एउटा नजिकको छिमेकी त्यहाँबाट पाउने हिसाब किताबमा पनि हामी चाहिँ हेर्नुपर्ने चाहिँ हुन्छ। अब पहिलो चाहिँ एउटा कुरा के भन्दाखेरि यो एग्रिमेन्टले नेपाल इन्डियाको जुन व्यापारको एग्रिमेन्ट चाहिँ छ, सम्झौता चाहिँ छ, यसले हामीहरूको पोलिसी स्पेस नै त्यसले कर्टेल गरिदिएको चाहिँ छ। भनेको मतलब अब म कसरी चाहिँ राख्नु भन्दाखेरि त्यहाँ एउटा आर्टिकल 3 मा चाहिँ के भन्छ भनेदेखि यदि कुनै पनि मुलुकले अर्को कुनै तेस्रो मुलुकलाई दिएको सुविधाहरू इमिडिएटली अनकन्डिसनल्ली अर्को मुलुकलाई चाहिँ भन्दाखेरि अब नेपालले अरू कसैलाई दियो भनेदेखि इन्डियालाई दिनुपर्ने भन्ने कुरा आयो।
हजुर हो,
भन्दाखेरि अब जस्तो एक्जाम्पलमा म भनौँ, अब नेपालले फर इक्जाम्पल बङ्गलादेशसँग फ्री ट्रेड एग्रिमेन्ट गर्न चाह्यो अथवा चाइनासँग एग्रिमेन्ट गर्न चाह्यो भनेदेखि नेपालले चाइनालाई अथवा बङ्गलादेशलाई जुन प्रिफरेन्स दिन्छ त्यही प्रिफरेन्स चाहिँ हामी भारतलाई दिनु पर्यो।
भारतलाई पनि दिनुभयो।
यहाँ भारत फ्री राइडर हुने भयो।
हजुर,
अब यसले चाहिँ के गर्दै भन्दाखेरि त कुनै पनि मुलुकसँग नेगोसिएट गरेर हामी प्रिफरेन्सहरू आदान प्रदान गर्ने, तर त्यसको फ्री राइडर चाहिँ इन्डिया हुने। त्यसले गर्दाखेरि हामीहरूले अरू मुलुकहरूसँग जुन चाहिँ यो प्रिफरेन्सियल ट्रेडिङ एग्रिमेन्ट अथवा एरेन्जमेन्ट नै गर्न नपाउने स्थिति भयो। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामी रिभ्यू गर्नुपर्ने एउटा कारण यो।
रिभ्यू गर्नु पर्यो। हजुर
तर अब यसमा अरूमा के चाहिँ प्र्याक्टिस छ भनेर भन्दाखेरि भारतले नै बङ्गलादेशसँग गरेको एग्रिमेन्ट अथवा भारतले नै श्रीलङ्कासँग गरेको ट्रेड एग्रिमेन्ट गर्ने हो भनेदेखि यदि त्यहाँ कुनै प्रिफरेन्सियल ट्रेड एग्रिमेन्ट चाहिँ छ अथवा फ्री ट्रेड एग्रिमेन्ट चाहिँ गरेको छ अथवा कस्टम्स युनियन चाहिँ फर्म गरेको छ भनेदेखि त्यसमा चाहिँ यो चाहिँ के अरे MFN most favour nation treatment चाहिँ लागू हुँदैन है भन्ने कुरा त्यहाँ राखेको चाहिँ छ। तर नेपाल र इन्डियाको ट्रिटीमा त्यो चाहिँ छैन, एउटा कारण यो।
हजुर,
अनि अब अर्को कारण के भनेर भन्दाखेरि यो हाम्रोको बुझाइ चाहिँ यहाँ कस्तो छ भन्दाखेरि यो नेपाल र इन्डियाको ट्रिटीले नेपालले मात्रै फाइदा, इन्डियाले नेपाललाई फाइदा के अरे प्रिफरेन्स दिएको चाहिँ छ भन्ने चाहिँ युनिल्याटरली इन्डियाले दिएको भन्ने कुरा चाहिँ त्यो चाहिँ जेनरल इम्प्रेसन त्यस्तो चाहिँ छ, तर वास्तविकता त्यो होइन।
वास्तवमा त्यसो होइन। हजुर,
एग्रिकल्चर र प्राइमरी प्रोडक्ट्समा नेपालले पनि इन्डियालाई चाहिँ ड्युटी फ्री बिना भन्सार बिना रोकटोक हामी चाहिँ बजार चाहिँ हामी दिइरहेका चाहिँ छौँ।
दिइराखेका छौँ, दिइराखेका छौँ। अब
तर अब अरूलाई हेर्ने हो भनेदेखि भारतले युनिल्याटरल्ली यस्तो कन्डिसन नराखिकन सबै अरू मतलब 48वटा एलडिसी भनौँ अथवा साफ्टाका कन्ट्रीलाई हेर्ने हो भनेदेखि त हामी दुईवटा रक्सी र चुरोट बाहेक बाँकी सबै प्रडक्टमा न त्यहाँ कुनै क्वान्टिटेटिभ रेस्ट्रिक्सन चाहिँ छ, न कुनै सेक्टरमा रेसिप्रोसिटीको प्रोभिजन चाहिँ छ। भारतले युनिल्याटरल्ली यी अरू मुलुकहरूलाई दिएको छ भनेदेखि नेपाललाई किन क्वान्टिटेटिभ रेस्ट्रिक्सन राख्ने 4-5वटा प्रडक्टमा, अनि त्यसपछि नेपालले किन एग्रिकल्चर र प्राइमरी प्रडक्ट्समा इन्डियालाई ड्युटी फ्री एक्सेस दिने? त्यसले गर्दाखेरि पनि ग्लोबल प्र्याक्टिसमै अथवा ग्लोबल्ली उसले दिएको कुराहरूलाई पनि समेट्नलाई चाहिँ हामी यो पुनरावलोकन गर्नु पर्यो।
समेट्नलाई पुनरावलोकनको जरुर। एउटा डाक्टर साहब, एक हिसाबले भन्यो भने भारत र नेपाल, नेपाल र भारतबीच जुन सन्धि भएको छ वाणिज्य तथा पारवहन, त्यो एउटा व्यापार घाटा बढाउने एउटा अवरोधको रूपमा त रहेको छ नि होइन डाक्टर साहब, एक हिसाबले भन्ने?
अब यसलाई यसरी लिउँ अघि भन्दाखेरि अब यो भारतलाई मात्रै अब यसलाई पनि दोष मात्रै दिने चाहिँ दिने पक्षमा पनि म चाहिँ छैन।
हजुर,
अब हामीहरूको यो ट्रेड ट्रिटीकै एग्रिमेन्ट मतलब अलि हिस्टोरिकल्ली हेर्ने हो भनेदेखि यो हामीहरूको तर्फबाट पनि बदमासी चाहिँ भएको चाहिँ छ। बदमासी भएको भन्दाखेरि हाम्रो 1996 1996को जुन चाहिँ ट्रेड ट्रिटी भयो, हाम्रो यहाँ के अरे प्रजातन्त्रको पुनर्स्थापनापछि हिन्दुस्तानले एउटा म्याग्नानिमिटी उसले सो गरेकै हो।
ठिक छ। हजुर,
त्यस बेलामा ट्रिटी गर्दाखेरि
तुलनात्मक रूपमा अलि नेपालको हितकै रूपमा त्यो सन्धि भएको।
हितमै उसले त्यहाँ ट्रिटी भएको चाहिँ ट्रिटी भएकै हो।
हजुर हजुर,
त्यहाँ के चाहिँ थियो भन्दाखेरि दुनियाँमा कुनै पनि ट्रेड ट्रिटीमा रुल्स अफ ओरिजिन चाहिँ सबै ट्रेड ट्रिटीमा रुल्स अफ ओरिजिन चाहिँ हुन्छ। कुन वस्तु त्यो मुलुकको उत्पादन हो भन्ने कुरा त्यहाँ सर्टेन कन्डिसन मिट गरेपछि मात्रै हुन्छ। तर 1996को ट्रिटीमा हामीहरूले के चाहिँ के अरे हाम्रो यो ट्रिटीमा त्यो रुल्स अफ ओरिजिन चाहिँ थिएन भन्दाखेरि नेपालबाट गयो भनेदेखि त्यसले प्रिफरेन्स पायो।
अहिले
तर हाम्रो यहाँ नेपालको के गरिदियो भनेर भन्दाखेरि त्यो के को लागि दिएको भनेर ट्रेड ट्रिटीमा हेर्ने हो भनेदेखि नेपालको इन्डस्ट्रियल डेभलपमेन्टको लागि उसले दिएको चाहिँ थियो। तर हामी के गरिदियौँ भनेर भन्दा के अरे स्क्रु ड्राइभरवाला चाहिँ टेक्नोलोजी ल्याएर यहाँ के अरे कुनै सामान ल्याएर काटेर सानो बनाएर हिन्दुस्तान पठाउने अथवा स्क्रु ड्राइभरवाला टेक्नोलोजी ल्याएर हिन्दुस्तान पठाउने अनि हिन्दुस्तानको इन्डस्ट्रीलाई त्यसले एडभर्स इम्प्याक्ट गर्ने गरेर हामी काम गऱ्यौँ। अनि त्यसपछि हामी हेर्दाखेरि पनि यो ट्रिटीको प्रोग्रेस हेर्ने हो भने पनि सक्सेसलाई हेर्ने हो भनेदेखि हामी इन्डिकेटर्स के राख्यौँ भन्दाखेरि एक्सपोर्ट कति बढ्यो भन्ने कुरातिर चाहिँ हामी चाहिँ राख्यौँ। जबकि हामीले हेर्नुपर्ने नेपालको इन्डस्ट्रियलाइजेसन कति भयो भनेर हेर्नुपर्ने चाहिँ थियो, तर हामी एक्सपोर्ट कति बढ्यो भनेर भनेको थियौँ।
कति भयो भन्ने यो कन्ट्री अफ ओरिजिनको विषय छ नि डाक्टर साहब।
हजुर
कन्ट्री अफ ओरिजिनमा डब्लुटिओको प्रावधान अनुसार अब बाहिरको सामान ल्याएर 25% सम्म value add tax value add गरेर निर्यात गर्न सक्ने अवस्था छ होइन डाक्टर साहब?
हजुर, अब त्यो लिस्ट डेभलप कन्ट्रिजहरूको लागि त्यो राखेको चाहिँ छ
छ, त्यो छ। तर त्यो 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 व्यवस्था भारतले अहिले नेपाललाई दिइराखेको छैन,
होइन। त्यो कारणले पनि त्यो अर्को कारण चाहिँ तपाईँको जुन रुल्स अफ ओरिजिन अहिले डब्लुटिओको मतलब यो मिनिस्ट्रियल नैरोबीको मिनिस्ट्रियल कन्फरेन्सबाट मिनिस्ट्रियल मिटिङबाट एलडिसीहरूलाई उसलाई 25% भ्यालु एडिसन गर्यो भनेदेखि त्यो प्रडक्ट त्यहाँको उत्पादन हो भन्ने मान्ने भन्ने चाहिँ त्यहाँ भएकोमा अहिले 30% चाहिँ इन्डियाले भारतले हामीलाई लगाइरहेछ।
हजुर, राखिराखेको छ।
त्यसले गर्दाखेरि पनि त्यो 30%बाट घटाएर अब जुन चाहिँ ग्लोबल्ली डब्लुटिओमा सबै मुलुकहरूले एग्री गरेको त्यो लेभलमा पुर्याउनको लागि पनि हामी चाहिँ यो ट्रेड ट्रिटीलाई रिभ्यू गर्नुपर्ने चाहिँ छ।
हजुर हजुर। अर्को भारतले लगाइराखेको नि डाक्टर साहब, केही वस्तुहरूमा कोटा र केहीमा ट्यारिफको व्यवस्था छ नि होइन? अहिले पनि
होइन, अहिले त्यो कोटा चाहिँ छ, त्यो कोटा छ।
कोटा चाहिँ छ, जस्तो वनस्पति घिउ, तामाको तार, एक्रेलिक यार्न, जिङ्क अक्साइड।
वनस्पति घिउमा कोटा भयो, तामाको तार भयो, जिङ्क अक्साइड भयो, अनि एक्रेलिक उसमा चाहिँ कोटा चाहिँ छ।
अब यो कोटा कति कति जायज हो डाक्टर साहब? र यो सन्धिको नाजायज हो?
होइन, यो बिल्कुल नाजायज हो। मतलब अरू कुनै अघि म सुरुमै भने नि यो साउथ एसियाका एलडिसीहरूलाई उसले युनिल्याटरली अथवा ग्लोबल्ली पनि युनिल्याटरली कुनै कोटा नराखिकन उसले मार्केट एक्सेस इन्डियाले दिइरहेछ, ड्युटी फ्री मार्केट एक्सेस दिइरहेछ भनेदेखि यो नेपाललाई जुन चाहिँ अहिले यो कोटा राखेको चाहिँ छ त्यसलाई जस्टिफिकेसन छैन, अघि त्यो न्यायोचित होइन।
हजुर, छैन।
त्यसले गर्दाखेरि यो कोटाहरू हटाउनको लागि पनि अब हामी चाहिँ भारतसँगको ट्रिटीमा त्यो रिभ्यू गर्नुपर्ने एउटा अर्को कारण अथवा अर्को एजेन्डा तपाईँको यो पनि हो।
अर्को कारण यी मुद्दाहरू जस्तो अर्को अब नेपाली वस्तुहरूमा ट्यारिफ त नलगाउने तर गैर भन्सार करहरू भारतले लगाउने गरेको छ नि, होइन डाक्टर साहब? बेला बेलामा बेला बेलामा लगाउने गरेको छ।
अब चाहिँ बेला बेलामा लगाएको छ।
भारतको दृष्टिकोण कस्तो देखिन्छ डाक्टर साहब? अब जुन यहाँले अघि उल्लेख गर्नुभयो, वास्तवमा हो पनि 1996को प्रजातन्त्र पुनर्बहाली भएको केही वर्षपछि भारतले राम्रै एउटा सद्भाव देखायो र राम्रै किसिमको वाणिज्य पारगमन सन्धि भयो, होइन डाक्टर साहब, 1996मा।
हजुर,
तर अब यी विभिन्न प्रावधानहरू राखेर भारतले नेपाली वस्तुहरूलाई रोक्ने र कुनै उद्योग यहाँ फस्टाउन लाग्यो भने त्यसलाई भारतको त्यति सकारात्मक दृष्टिकोण नरहने र अन्तर्राष्ट्रिय कम्पनीहरू आए पनि, जस्तो कोडाको हाम्रो हेटौँडा औद्योगिक क्षेत्रकै कुरामा पनि भारतको दृष्टिकोण सकारात्मक रहेन र कम्पनी गयो। र यी चिजहरूमा भारत अब अनुमान गर्न सकिन्छ डाक्टर साहब, भारतको दृष्टिकोणमा परिवर्तन भएको हो?
यो अब हामी यहाँ नि नेपालको तर्फबाट पनि हामी ठ्याक्कै एडकिजममा चाहिँ हामी गयौँ।
हजुर,
जस्तो कोडाको यहाँले कुरा गर्नुभयो, त्यहाँ भ्यालु एडिसनकै इस्युज चाहिँ थियो।
भ्यालु एड हो।
भ्यालु एडिसनको इस्युजलाई हामी त्यसलाई चाहिँ यतातिर म्यानिपुलेट गर्न सकिन्छ कि भनेर उनीहरू पनि यहाँ चाहिँ इस्टाब्लिस गर्न आए। भारतले अलिकति कडाले म्यानिपुलेट गर्न नमिल्ने हिसाब किताब गर्दा ऊ जानु पर्यो।
हजुर हजुर
अरू जुन चाहिँ नन ट्यारिफ ब्यारियर्स नै हामीहरूको एग्रिकल्चर प्रडक्ट भनौँ अथवा अरू प्रडक्टमा पनि भारतले लगाउने के भन्दाखेरि हामी सेनिटरी फाइटोसेनिटरी स्ट्यान्डर्ड भन्छौँ। भनेको मतलब स्वास्थ्यसँग सम्बन्धित, मान्छेको या वनस्पतिको स्वास्थ्यसँग सम्बन्धित स्ट्यान्डर्ड, अथवा अर्को टेक्निकल स्ट्यान्डर्ड भन्छ, टेक्निकल ब्यारियर्स टु ट्रेड भन्छ, यिनीहरू लगाउने हो।
हजुर हजुर
अब यिनीहरूमा हामीहरूको चाहिँ एप्रोच के भइदियो भन्दाखेरि एडकमा यो चलिहाल्छ भने अब जस्तो तपाईँको कहिले तपाईँ सुन्नुहुन्छ हामीहरूको जिन्जरमा हामीहरूको नन ट्यारिफ ब्यारियर लगायो हाम्रो जान पाएन भनेर कहिले हामी सुन्छौँ। कहिले हामीहरूको कार्डामम अलैँचीमा चाहिँ हामीहरूको यो चाहिँ रोक्यो, ट्रकहरू रोक्यो भन्ने हामी सुन्छौँ।
रोक्यो, ट्रकहरू सीमा क्षेत्रमा रोकिए भन्ने सुनिन्छ।
अनि त्यसपछि पछि 15 दिन 20 दिन या 2 महिनापछि फेरि त्यो खुल्यो भन्ने हामी सोध्छौँ।
हो,
भन्दाखेरि हामीहरूले एडहकमा अथवा इन्फर्मल्ली हामी त्यो खुलाएका चाहिँ छौँ।
हजुर
तर यसमा फर्मल वेमा गएको भए, फर्मल वेमा भनेको मतलब के हुन सक्थ्यो भन्दाखेरि त्यहाँ त बेसिकल्ली उसले के को आधारमा दियो भन्दाखेरि यहाँको जुन चाहिँ प्रडक्ट हो त्यो चाहिँ त्यो उनीहरूको इन्डियाको स्ट्यान्डर्डसँग मिल्दैन कि त्योभन्दा तलको स्ट्यान्डर्डको चाहिँ छ, त्यही भएर हामी रोक्यौँ भन्यो अनि इन्फर्मल्ली हामी खुलायो। तर यसमा रुट अफ the problem के थियो भनेर भन्दाखेरि त यदि स्ट्यान्डर्डको इस्युज हो भनेदेखि हामी नेपाल र भारतको स्ट्यान्डर्डको बिचमा म्युचुअल रिकग्निसनको एग्रिमेन्ट हामी किन नगर्ने? यदि म्युचुअल रिकग्निसनको एग्रिमेन्ट गर्नेतिर हामी गइदिएको भए दोहोरिएर त हाम्रो यहाँको स्ट्यान्डर्ड हामीले सर्टिफाई गरेर पठाएपछि इन्डियाको स्ट्यान्डर्ड त्यो चाहिँ एक्सेप्ट गर्नुपर्ने स्थिति हुन्थ्यो।
हजुर,
त्यतातिर हामी गएनौँ। सजिलो बाटो के भन्दाखेरि अब यहाँ सचिवज्यूले फोन गर्यो होला, सहसचिवले फोन गर्यो होला या मन्त्रीज्यूले फोन गर्यो होला, ल हामीहरूको यहाँ यस्तो यस्तो भयो, ल त्यो खोलिदिनु पर्यो भनेर भनिदियो, अनि फेरि खोलिदियो, अर्को वर्ष फेरि आयो त्यहाँ पटकै कुरा आयो।
पटके कुराहरू
त्यसले गर्दाखेरि हामीहरूले पनि जुन चाहिँ समस्याको जड जुन हो नि त्यो समस्याको जडलाई चाहिँ हामी एड्रेस गर्नतिर नलागेर पनि यो समस्या देखिरहेको हो।
अब यो जस्तो कहिलेकाहीँ कृषिजन्य उत्पादनहरूको डाक्टर साहब, अब यो अदुवाको कुरा आयो, यसमा यो क्वारेन्टाइन चेकपोस्टहरूको विषय छ नि,
हजुर हजुर,
क्वालिटी नपुग्ने अथवा यी अनेक विषयमा भारतले रोक्ने गरेको छ र क्वारेन्टाइन चेकपोस्टको सङ्ख्या पनि कम भयो र फेरि अब क्वारेन्टाइन चेक पनि कसले गर्ने, उसको ल्याबोरेटरीमा गर्ने, प्रयोगशालामा गर्ने भन्ने विषय पनि एउटा समस्या छ नि, होइन डाक्टर साहब?
होइन म त्यही कुरामा आएको भने यदि हामी नेपालको म्युचुअल रिकग्निसन एग्रिमेन्ट गरिदिएको भए अथवा त्यो गर्नतिर यदि हामी लाग्ने हो भनेदेखि नेपालको क्वारेन्टाइन अफिसले सर्टिफाई गरेपछि इन्डियाको क्वारेन्टाइन अफिसले त्यसलाई रिकग्नाइज गर्थ्यो अनि स्मुथ फ्लो चाहिँ हुन्थ्यो।
हजुर हजुर गर्थ्यो।
अब त्यतातिर चाहिँ हामी गएनौँ, तर हामी पटकै कुरामा मात्रै गयौँ। अनि त्यसपछि अब त्यहाँ हेर्ने हो भने पनि तपाईँ कस्तो चाहिँ देखिन्छ भन्दाखेरि त्यो क्वारेन्टाइनमा उसले त्योलाई रिजेक्ट गरेको कारण के भन्दा अदुवामा माटो चाहिँ भयो भन्ने चाहिँ देखिन्छ भन्छ। भनेर हामी एक्सपोर्ट गर्दाखेरि त्यो माटो नधोइकन पनि एक्सपोर्ट गर्न थालेपछि त अरूले लिँदैन त,
अनि यसमा दुईटै विषय आउन सक्छ नि डाक्टर साहब, कहिलेकाहीँ माटो हुन पनि सक्छ डाक्टर साहबले भन्नुभएको जस्तो क्वालिटी हामी फेरि त्यति ध्यान दिन सक्छौँ।
त्यतातिर गर्दैनौँ भने मैले
हजुर, कहिलेकाहीँ चाहिँ माटो लाग्यो भनेर अलिकति दुःख दिउँ भन्ने बाटो।
भने अरू। अनि त्यसपछि अर्को चाहिँ हामी बुझ्नुपर्ने कुरा के भनेर भन्दाखेरि दुनियाँको जुनसुकै प्रड्युसरले पनि मलाई अमेरिकाकै होस्, अहिले ट्रम्पकै बेलामा पनि त्यो कुरा भइरहेछ।
हजुर हजुर,
भन्नाले उनीहरूले फरेन कम्पिटिसनबाट उनीहरू प्रोटेक्सन चाहिँ खोज्ने हो। भन्दाखेरि इन्डियाले पनि त्यो एडप्ट गरिरहेको चाहिँ छ। एडप्ट के गरिरहेछ भन्दाखेरि यदि इन्डियामा फसल राम्रो भएन, जस्तो तपाईँको अलैँचीकै भनौँ या जिन्जर अदुवाकै फसल उनीहरूको राम्रो भएन अनि उहाँ चाहिँ आवश्यकता पर्यो, खान त चाहियो नि, अब त्यो चाहियो भनेदेखि अब क्वारेन्टाइन सर्टाइनमा पनि उसले अलि लुज गरिदिन्छ, उसको उत्पादन चाहिँ राम्रोसँग भयो, फसल राम्रो भयो र अनि यहाँ गएर कम्पिट हुने भयो भनेदेखि त्यो पनि उसले अलि स्ट्रिक्टली चाहिँ उसले हेर्न थाल्छ र त्यो रोकिदिन्छ।
चाहियो उसको उत्पादन बढ्यो।
अब त्यसले गर्दाखेरि यसको सल्युसन भनेको के
यसमा भारतका यी राज्य सरकारहरूको पनि बेला बेलामा भूमिका।
त्यसमा रोल चाहिँ भूमिका हुन्छ। त्यसले गर्दाखेरि यसको लागि सल्युसन, पर्मानेन्ट सल्युसन भनेको के त भन्दाखेरि त्यो म्युचुअल रिकग्निसनतिर जानु पऱ्यो क्या। जुन हामीहरूको अहिले सबै अहिले हामीहरूको जुन चाहिँ कपासिटी हो इन्स्टिट्युसन्सको भनौँ, हामीहरू ल्याबको कुरा गर्ने हो भनेदेखि नेपालमा उत्पादन हुने सबै वस्तुलाई त्यो म्युचुअल रिकग्निसनको हिसाब किताबमा जान सकिँदैन। तर हामीहरूको जुन मेजर एक्सपोर्टेबल प्रोडक्टहरू चाहिँ छ नि, तिनीहरूलाई पिकअप गरेर अनि त्यसको लागि म्युचुअल रिकग्निसन एग्रिमेन्टमा गइदियो भनेदेखि त यो प्रब्लमै सल्भ भइगयो।
हजुर, तर जसरी जे गरे पनि डाक्टर साहब, जस्तो कृषिजन्य पनि हामी प्रशस्तै 28 अर्बको त अब छामालै आउने स्थिति भयो। गोलभेडादेखि हरेक चिज आयात गरिरहेका छौँ, आयात त अब दक्षिण अमेरिकी राष्ट्रहरूदेखि हरेक राष्ट्रबाट गरिरहेका छौँ। भारतसँगको कृषि उत्पादनसँग जस्तो सन्धि गरे पनि हाम्रो प्रतिस्पर्धा गर्न सक्ने क्षमता खासै देखिँदैन डाक्टर।
यो चाहिँ अब यहाँ चाहिँ यो अहिलेको एग्रिमेन्टबाट नि अघि म भने त्यो सुरुमै त्यो रेसिप्रोकल ड्युटी फ्री मार्केट एक्सेसको यहाँ प्रोभिजन छ भनेर चाहिँ म भने, त्यो पनि कहाँ भन्दाखेरि एग्रिकल्चर र प्राइमरी प्रडक्ट्समा।
हजुर,
भनेको मतलब इन्डियामा जुन लेभलमा राज्यले सब्सिडिज दिएको छ कृषिलाई, त्यो लेभलमा हामी दिन सकेका चाहिँ छैनौँ।
छैन
अनि इन्डियामा जुन लेभल स्केल अफ अपरेसन जुन चाहिँ छ, जुन लार्ज कमर्सियल फार्महरू उनीहरू डेभलप गरेका चाहिँ छ, त्यसरी फार्म गर्ने पनि हामीहरूको छैन।
छैन,
अथवा हामीहरूको जुन चाहिँ मेकानाइजेसनको कुरा गर्ने हो भनेदेखि त्यो लेभलमा पनि हामीहरूको छैन। अनि त्यसपछि उनीहरूले युज गर्ने टेक्नोलोजीको कुरा गर्ने हो भने हाई यिल्डिङ भेराइटिजको सिड र ऊ गर्ने भनेदेखि त्यो पनि हाम्रो छैन। तर त्यस्तो चाहिँ इन्डियामा त्यस्तो व्यवस्था चाहिँ छ, हामीहरूकोमा छैन। तर हामीहरूको ट्रिटीले के गरिदिउँ भन्दाखेरि त यी दुईटाले बराबरमा लगेर राख्थ्यौँ भनेपछि त कम्पिट गर्ने ठाउँै छैन।
खुल्ला बराबर राख्दा ठामै छैन।
त्यसले गर्दाखेरि पनि एग्रिकल्चरको लागि प्रोटेक्सन अथवा हामीहरूको किसानहरूको संरक्षणकै लागि पनि हामीहरूले केही भन्सार लगाउनु पर्ने हुन्छ।
पुनरावलोकन गर्दाखेरि यी कुरामा ध्यान दिनु जरुरी
अनि त्यो पुनरावलोकन रिभ्यू गर्नुपर्ने चाहिँ एउटा कारण थियो र रिभ्यू गर्दाखेरि यो कुरा चाहिँ नेपालले आफ्नो कृषिलाई चाहिँ संरक्षण दिन सक्ने गरेर हामीहरूको यो रिभ्यू चाहिँ हुनुपर्छ।
यो पनि हुन्छ, गर्नु पर्यो। हामी एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी खास गरी कुरा गर्दैछौँ नेपाल र भारत बीचको वाणिज्य तथा पारवहन सन्धि, जसको पुनरावलोकन हुने क्रममा रहेको छ। यसमा गर्नुपर्ने सुधार, नेपालले उठाउनु पर्ने विषयहरू, यसै गरी चीनसँगको जुन वाणिज्य तथा पारवहन सन्धिमा हस्ताक्षर गर्ने नेपालले तयारी गरेको छ, यसको उपादेयता लगायतका बारेमा हामी कुराकानी गर्दैछौँ। र आजको यो कुराकानीमा हाम्रो स्टुडियोमा हुनुहुन्छ अर्थविद डाक्टर पोषराज पाण्डे। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ अर्थविद डाक्टर पोषराज पाण्डे। फेरि पनि स्वागत छ डाक्टर साहब।
धन्यवाद।
जस्तो पारवहनको विषय जुन छ डाक्टर साहब, अब व्यापारको वाणिज्यको यो कुरा भयो, पारवहनमा पनि अब अनेक किसिमका हाम्रा सहमति सम्झौताहरू भएका छन्, पुनरावलोकन भएका छन्, रेलवे सम्झौता भएको छ, बन्दरगाहको उपयोगको कुरा भएको छ। तर अहिले पनि नेपालले पारवहनका लागि धेरै समस्या बेहोर्नु परिरहेका छन् यहाँनिर डाक्टर साहब। एकातिर लागत हाम्रो बढी छँदैछ, बढी समय लाग्ने, अनेक किसिमको कहिले रेलवे डिब्बा नपाउने, यी अनेक किसिमका यी झन्झटहरूलाई यो अहिलेको पुनरावलोकनले कसरी सम्बोधन गर्न सक्छ डाक्टर
अब एउटा त अब सबभन्दा पहिला यो सम्बोधन गर्नुपर्ने जुन हामीहरू थर्ड कन्ट्रीको इम्पोर्ट आयात चाहिँ गर्छौँ, हामीहरूको धेरै चाहिँ हामीहरूको कलकत्ता बन्दरगाहबाट आउँछ।
साहब?
अब त्यो कलकत्ता बन्दरगाहमा जुन कस्टम क्लियरेन्सदेखि अरू प्रोसिजर चाहिँ छ, जुन डकुमेन्टेसन्सका कुराहरू चाहिँ छन्, अब त्यसले चाहिँ एउटा कस्ट पनि बढाउने, टाइम पनि बढाउने काम गरेको चाहिँ छ। अनि अब अर्को चाहिँ कस्तो के चाहिँ भइ छ भन्दाखेरि हामीहरूको आयात चाहिँ यो कलकत्ता एकदम कन्जस्टेड पोर्टमा चाहिँ गइसक्यो।
हो,
त्यसले गर्दाखेरि पनि हामीहरूको अब त्यहाँबाट सामान लिएर जानलाई नै अगाडि भयो। अहिले हाम्रो यतातिर विशाखापट्टनम पनि सुरु चाहिँ भएको छ, के अरे त्यता पनि दिइरहेको चाहिँ छ, के अरे त्यहाँबाट पनि सामान आउँदै चाहिँ छ, तर त्यो त्यति अहिले खास हामी युज गर्न सकेका चाहिँ छैनौँ। भन्दाखेरि अब एउटा कुरा त अब एड्रेस गर्नुपर्ने नि, एउटा त जुन पोर्ट हो ती पोर्ट चाहिँ अरू पोर्टहरू पनि हामी चाहिँ दिनु चाहिँ पर्यो।
हजुर, हो,
अहिले त इन्डियाको इस्ट कोस्टमा मात्रै चाहिँ हामी पोर्ट चाहिँ पाइरहेछौँ भनेदेखि अब वेस्ट कोस्टतिर पनि पोर्टहरू चाहिँ के अरे हाम्रो थर्ड कन्ट्री व्यापारको लागि त्यो पोर्टहरू चाहिँ त्यो एउटा व्यवस्था हुनु पर्यो।
हजुर,
अनि अर्को जुन चाहिँ डकुमेन्टेसन्सका कुराहरू चाहिँ छन् ती कुराहरू पनि अब हामी जति सक्यो त्यति कम गर्नु चाहिँ पर्यो। भनेको मतलब म के भन्छु भन्दाखेरि इन्डियाको अरू कुनै ड्राई पोर्टमा, कलकत्ताबाट इन्डियाको कुनै ड्राई पोर्टमा सामान जसरी जान्छ त्यसरी नै हामीहरूको नेपालको बोर्डरसम्म आइदिनु पर्यो।
हजुर, आइदिनु पऱ्यो
त्यहाँ जुन चाहिँ जुन प्रोसेस हो त्यहाँ चाहिने हो, जुन डकुमेन्टेसन चाहिने हो, त्यही अनुसार त्यही प्रोसिजर अनुसारै हामीहरूको नेपालसँग चाहिँ नेपालसम्म चाहिँ त्यो आइदिनु पर्यो, हाम्रो बोर्डरसम्म आइदिनु हो भनेदेखि अनि हामीहरूको धेरै समस्या चाहिँ त्यहाँ समाधान हुन्छ। अनि त्यसरी ल्याउने गरेर हाम्रो ट्रेड यो ट्रान्जिट ट्रिटीमा हामीहरूको त्यहाँ चाहिँ रिभ्यू चाहिँ हुनु चाहिँ पर्यो।
गर्नु। अर्को अघि डाक्टर साहब भन्दै हुनुहुन्थ्यो, अब नेपालका वस्तुहरू यहाँबाट निर्यात हुने वस्तुहरू निर्यात गर्न पनि महँगो, आयात गर्न नि महँगो र समय पनि त्यही अनुसारले लाग्ने। अब मोटामोटी यहाँको सरकार र व्यापारिक समुदायले गरेको जानकारी अनुसार नेपालका वस्तुहरू निर्यात हुँदा गन्तव्यमा पुग्न करिब करिब 42 दिन लाग्ने र आयात हुँदा पनि 35 दिन लाग्ने र कस्ट पनि एक कन्टेनर सामान पठाउन करिब $2700 हाम्रो, भारतको 1700, श्रीलङ्काको 900। यो यत्रो भारी अन्तर आउन पनि यी अवरोधहरू, पारवनमा देखेका अवरोधहरू जिम्मेवार छन् डाक्टर साहब?
अब यसमा केही हदसम्म हामीहरूको ल्यान्डलकनेसले चाहिँ कस्ट बढाएको चाहिँ छ भन्दाखेरि हामीहरूको जुन प्रश्न, नत्र भनेदेखि त समुद्रदेखि नेपाल जति टाढा छ त्योभन्दा बढ्ता टाढा त उत्तराञ्चल छ भारतकै, अथवा उता के अरे शिमला छ, काश्मीर छ भन्दाखेरि उनीहरूको पनि त कस्ट बढ्छ नि।
हजुर हजुर, कश्मीर छ, हजुर, हो,
त्यसले गर्दाखेरि अब दुईवटा कुरा, एउटा त यहाँ इन्टरनेसनल बोर्डर क्रस गर्नुपर्ने भए भएर त्यहाँ अलिकति टाइम र प्रोसिजर अलिकति लाग्छ, नत्र भनेदेखि धेरै कुराहरू त हामीहरूको यो डोमेस्टिक लेभलकै पनि इन्स्टिट्युसन अथवा प्रोसिजरले पनि त्यो कस्ट बढाउने काम गरेको चाहिँ छ।
निकै, हजुर, हाम्रै पनि आन्तरिक हामी कति इफिसियन्ट छौँ, हजुर,
त्यसले गर्दाखेरि हाम्रो भित्रको पनि हामी हेर्नु पर्यो। मतलब हामी अर्थतन्त्रको कुरा अथवा अर्थतन्त्र अथवा व्यापारको कुरा गर्दाखेरि अरूलाई मात्रै दोष दिएर भएन, हामी पनि आफै चाहिँ मतलब करेक्सन गर्दै जानु चाहिँ पर्यो।
भएन। जस्तो व्यापार घाटा कम गर्न, जस्तो हाम्रो उत्पादन निर्यातै भएन भने जस्तो सुकै सन्धि पनि के मतलब यसको? र यसको मुख्य कारण व्यापार घाटा हुनाको कारण, प्रमुख कारण त हाम्रो उत्पादनै छैन र हाम्रो गाम्भीर्यता छँदै छैन।
उत्पादनै छैन नि, छैन।
र हरेकचोटि व्यापार घाटा भनेर कुरा उठाइन्छ, तर डाक्टर साहबले भन्नुभएको जस्तो गम्भीर रूपमा कसरी सम्बोधन गर्ने भन्ने त माथि माथि कुरा बाहेक अरू सुपरफिसियल।
होइन, माथि मैले यो मैले देखि यो तिनवटा कुराबाट नि, एउटा त हामीहरूको पोलिसी हुनु पर्यो अघि, के चाहिँ गर्ने, मतलब व्यापार घाटा कम गर्ने अथवा हामीहरूको उत्पादन प्रोडक्टिभ क्यापासिटी बढाउने त्यो पोलिसी हुनु पर्यो।
हजुर हजुर
अनि त्यो पोलिसीलाई इम्प्लिमेन्ट गर्ने चाहिँ एउटा इफिसियन्ट कम्पिटेन्ट इन्स्टिट्युसन हुनु पर्यो।
हजुर
अनि त्यसपछि त्यो दुईवटा पोलिसी र अनि त्यसपछि हामीहरूको इन्स्टिट्युसनलाई सपोर्ट गर्ने चाहिँ हामीसँग फाइनेन्सियल रिसोर्स पनि हुनु पर्यो। भन्दाखेरि यी तिनवटा कुराको तालमेल नहुने हो भनेदेखि हामीहरूको कुनै पनि काम अगाडि बढ्दैन। अब हाम्रो यहाँ के भइरहेछ भनेर भन्दाखेरि पोलिसी त हामी ल्याए चाहिँ छौँ, जस्तो अब यस नेपालको एक्सपोर्ट बढाउने भनेर नेपाल ट्रेड इन्टिग्रेसन स्ट्राटेजी भनेर फर्स्ट पनि ल्यायौँ, सेकेन्ड पनि ल्यायौँ, तर त्यसलाई इम्प्लिमेन्ट गर्ने इन्स्टिट्युसन्सहरूको के हालत चाहिँ छ त?
हजुर, हो,
अथवा त्यो इन्स्टिट्युसनको बिचमा कोअर्डिनेसन छ कि छैन त? अब त्यतातिर छैन। अथवा त्यहाँ आइडेन्टिफाई गरेको जति पनि एक्टिभिटिजहरू चाहिँ छ अनि त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नलाई हामीसँग के रिसोर्स चाहिँ हामी एलोकेट गरेका चाहिँ छौँ त? अब त्यो पनि छैन।
छैन। अहिले पारवन, हजुर, कुरा मात्रै भएर पारवन नीति तर्जुमा गर्ने भनेर अहिले सरकारले भनिरहेछ नि डाक्टर।
भनेको यो कुरा मात्रै पोलिसीले मात्रै हुने कुरा होइन। हजुर,
अब यो कति यसको हुन त नीति तर्जुमा गर्ने राम्रो
होइन, जो अब यो चाहिँ हेर्नु यो उ गर्ने भन्दाखेरि अब तपाईँ नीतिले एड्रेस गर्नुपर्ने, अहिले हामी एकदमै धेरै लाइटली चाहिँ हामी कुरा लिइरहेको चाहिँ छौँ कि।
हजुर हजुर
अब पछिको म अलिकति के अरे अहिले नेपाललाई अलिकति सिरियसली हेर्नुपर्ने कुरा हो, त्यो पारवहनले पनि एड्रेस गर्न चाहिँ सक्ला। जस्तो तपाईँको नेपाल र इन्डियाको बिचमा जुन हामीहरूको ट्रान्जिट एग्रिमेन्ट चाहिँ छ, पारवहन सम्झौता जुन चाहिँ छ, त्यो पारवहन सम्झौता युनिल्याटरल होइन है। भनेकोले नेपालले इन्डियाले नेपाललाई समुद्रसम्म चाहिँ उसले पहुँच दिया छ भनेदेखि त्यो एग्रिमेन्टमा नेपालले पनि इन्डियालाई थर्ड कन्ट्रीसम्म जुन चाहिँ गुड्स इन ट्रान्जिट हो त्यसको ट्रान्सपोर्टलाई दिने भन्ने कुरा त्यहाँ छ।
हजुर हो हजुर
त्यस्तै चाइनाकोमा पनि चाइनासँग गरेको एग्रिमेन्टको पनि हामी यदि कुरो हेर्ने हो भनेदेखि त्यो पनि रेसिप्रोकल हो है। इन्डियाले के अरे चाइनाले मात्रै सीसम्मको एक्सेस दिने कुरो चाहिँ होइन, नेपालले पनि आफ्नो टेरिटोरीबाट चाइनालाई चाहिँ त्यो ट्रान्जिट फेसिलिटी दिने भन्ने कुरा चाहिँ छ।
हजुर
भनेको पछिको डेभलपमेन्टमा फर इक्जाम्पल अब अहिले सायद त्यो पनि कुरा हुनसक्छ, इन्डिया के अरे चाइनासँग अहिले ढिलो।
हजुर कुरा हुन सक्छ। अर्को यसमा जस्तो रेलवे सम्झौता नेपाल र भारतबिच भएको छ नि डाक्टर साहब, त्यो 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 कति हुन त कतिपय बुँदाहरू त्यो लागू भएको छैनन्, यो कति प्रभावकारी रूपमा लागू भइरहेछ
हजुर होइन, प्रभावकारी रूपमा भन्दाखेरि जुन कलकत्ताबाट हामीहरूको सामान चाहिँ यतातिर आउने भयो भने अथवा अरू पोर्टबाट जुन सामान आउने हो भने त्यो चाहिँ अहिले हामीहरूको प्रोटोकलमा के भइदियो भन्दाखेरि त्यो बाटोबाट के के प्रोसिजर्सहरू कसो हो भन्ने कुरा भयो, तर रेलवेबाट ल्याउँदाखेरि के गर्ने भन्ने कुरा चाहिँ त्यो साइलेन्ट भइदिया भएर त्यो रेलवेसँगको मुभमेन्टमा अनि त्यसपछि कसको अब्लिगेसन्स के, कसको ड्युटी के, त्यो डिफाइन गर्नलाई मात्रै हामी रेलवे चाहिँ एग्रिमेन्ट गरे हो।
भन्ने प्रश्न नभएपछि त्यो सहमति कार्यान्वयन भएको छैन। अर्को अब एकीकृत जाँच चौकी छ नि डाक्टर साहब, आइसिपी अब वीरगन्जमा तयार भयो र नेपालले अन्य विराटनगर, भैरवा, नेपालगञ्ज जस्तामा पनि एकीकृत जाँच चौकी रहनु पर्यो भनेर भारतलाई अनुरोध गर्ने भनेको छ। यो प्रभावकारी हुनसक्छ डाक्टर साहब?
होइन, यो प्रभावकारी भनेर भन्दाखेरि अब एउटा लेभल, अब म चाहिँ म के भन्छु भन्दाखेरि अहिले जुन चाहिँ आइसिपी इन्टिग्रेटेड चेक पोस्ट भनेर भनेको चाहिँ छ नि, इन्टिग्रेटेड चेक पोस्ट भनेको अहिलेको कन्सेप्ट चाहिँ के भन्दाखेरि जति पनि कस्टम्स रिलेटेड कुरा कामहरू चाहिँ छ नि एउटै छाना मुनतिर चाहिँ सबै काम सकियोस्।
हजुर हजुर
पैसा तिर्नु पऱ्यो भने ब्याङ्क त्यहीँ होस् अथवा क्वारेन्टाइनको कुरा आउनु भनेदेखि त्यही नै क्वारेन्टाइन अफिस होस्, के अरे त्यो भ्यालुएसन कस्टम भ्यालुएसन कुरा पनि सबै त्यहीँ होस्, इन्सुरेन्सको कुराहरू सबै त्यो होस् र एउटा अम्ब्रेला, एउटा छाताभित्र, एउटा छानाभित्र चाहिँ त्यो हुने हो।
हो
तर वास्तविक रियल सेन्समा तपाईँको इन्टिग्रेटेड चेक पोस्ट चाहिँ गर्नु भने यसले चाहिँ अहिले केही हदसम्म यसले इफिसियन्ट वेमा त्यो कस्टम क्लियरेन्स चाहिँ हुन्छ भन्ने कुरा हो। तर वान स्टेप फरवर्ड भने भन्दाखेरि त्यही वस्तु हो, दुईवटा कन्ट्रीको बिचमा वास्तविक इन्टिग्रेटेड चेक पोस्ट ल्याउने हो भनेदेखि यो चाहिँ हुनुपर्ने, अनि बल्ल मात्र चाहिँ म इन्टिग्रेटेड चेक पोस्ट भयो भन्छु। भन्दा त्यही ट्रक हो, त्यो ट्रक इन्डियाको अफिसियलले पनि हेर्ने, चेक गर्ने, अनि यतातिर आएपछि फेरि नेपालीले पनि त्यही नै चेक गर्ने भनेपछि it is the most inefficient काम भएन र भने एउटै कुरो हो, दुईवटा सरकारका कर्मचारीले बसेर चेक गर्ने भन्दाखेरि यदि रियल सेन्समा इन्टिग्रेटेड चेक पोस्ट हुने हो भनेदेखि त हामी दुइटैको डेपुट गर्दै एउटैले एकैपटक चेक गरेर पठाइदिए भइगयो नि।
त्यही नै चेक गर्ने, हो एकैपटक चेक गर्ने, सरलीकरण गर्ने र सहज।
एकदम सर, मतलब यसलाई ट्रेडलाई फेसिलिटेट गर्ने हो भनेदेखि त त्यो गर्दै भइगयो नि, त्यसलाई चाहिँ अनि बल्ल भन्न सकिन्छ।
अर्को नेपालले हजुर हजुर नेपालले तेस्रो मुलुकमा निर्यात गर्ने वस्तुहरूमा क्यालकाटा पोर्ट र अन्य ठाउँमा अनेक किसिमका कागजहरू भारतीय पक्षले माग्ने गरेको अवस्था छ नि होइन डाक्टर साहब?
अनि अहिले
अहिले अब यसमा पनि पुनरावलोकन गरेको
यी होइन, भारतीय पक्षले माग्ने भनेको भन्दा पनि जुन हामीहरूको ट्रान्जिट एग्रिमेन्ट चाहिँ छ, ट्रान्जिट एग्रिमेन्टले यी डकुमेन्टहरू चाहिँ त्यहाँ सबमिट गर्नुपर्छ अथवा यो प्रोसेस चाहिँ हामी फलो गर्नुपर्छ अथवा सेन्सिटिभ गुड्स रहेछ भनेदेखि यसरी हामी इन्सुरेन्स चाहिँ हामी गर्नुपर्छ भन्ने कुरा ट्रान्जिट एग्रिमेन्टको प्रोटोकलमा त्यो सबै स्पेसिफाई गरेका चाहिँ छ। अब त्यसले गर्दाखेरि उनीहरू युनिल्याटरली उनीहरूले माग्ने भन्दा पनि नि हामीहरूले यो त्यो भनेको मतलब हामीहरू यो ट्रान्जिट फेसिलिटी लिनको लागि यो डकुमेन्ट चाहिँ हामी सबमिट गर्छौँ भन्ने नेपालले पनि भने हो।
हजुर अब त्यसलाई अलिकति सरलीकरण घटाउनु पर्यो, सिम्प्लिफाई।
त्यसलाई चाहिँ सिम्प्लिफाई गर्नु पर्यो। सिम्प्लिफाई गर्नु पर्यो। अघि म सुरुमै भने नि, इन्डियाको ड्राई पोर्टमा जानको लागि जसरी सामान जान्छ कलकत्ता पोर्टबाट नेपालको बोर्डरसम्म पनि त्यही प्रोसिजर, त्यही डकुमेन्टेसन, त्यही सिस्टमबाट आइदियो भनेदेखि अनि केही झन्झट चाहिँ केही भएन भन्दाखेरि हाम्रो पनि नेसनल ट्रिटमेन्टै जस्तो चाहिँ पाउने भयो, अनि ऊ सरलीकरण हुन्छ रिभ्यूको प्रोसेसमा।
हजुर
त्यसरी चाहिँ त्यसलाई चाहिँ इन्स्योर गर्नु पर्यो।
अब अर्को यो सीमा क्षेत्रमा व्यापारिक नाकाहरू बढाउने र त्यहाँ भौतिक पूर्वाधारहरूको विकास गर्ने भन्ने अर्को विषय छ। अब यो भयो भने त राम्रै पक्ष हुनसक्छ होइन कि डाक्टर साहब?
होइन, तर अब यो नाकाहरू पनि नि, नाकाहरू पनि सबैलाई एउटै लेभलकोमा डेभलप गर्नुपर्छ भन्ने पक्षमा म छैन।
हजुर,
भनेको मतलब त्यो त कस्टली एफियर्स हो, त्यहाँ इन्फ्रास्ट्रक्चरको कस्ट हुन्छ भन्दाखेरि जुन लेभलमा हामीहरूको ट्रेड भनौँ न, त्यहाँ ट्राफिक कति चाहिँ हुन्छ, त्यो बेस्ड अन that traffic, अनि त्यहाँ चाहिँ त्यही अनुसार चाहिँ हामीहरूको के भौतिक संरचना पूर्वाधारहरू चाहिँ डेभलप गर्दै जानु चाहिँ पर्यो।
ट्राफिक कति छ? हजुर हजुर। अब चीनसँगको जुन वाणिज्य तथा पारवहन सन्धि अब मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा 2016मा तत्कालीन प्रधानमन्त्री, अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओलीको भ्रमणको बेलामा हस्ताक्षर भयो। अब केही समय अगाडि, केही हप्ता अगाडि चीनमा प्रधानमन्त्रीको भ्रमणको बेलामा त्यसमा त्यो प्रोटोकलमा हस्ताक्षर हुने भनेको थियो, तर भएन। फर्केर आएपछि प्रधानमन्त्रीले संसदमा अब यो चाँडै हुन्छ र उहाँले जुलाईमा हुन्छ भनेर बोल्नु भएको थियो। यो कस्तो हो डाक्टर साहब? जस्तो चिनिया बन्दरगाहहरूको उपयोगको कुरा छ, चिनिया बन्दरगाहहरू क्यालकाटा पोर्ट, अब अहिले केही रूपमा अघि डाक्टर साहबले पनि उल्लेख गर्नुभयो, केही रूपमा मालसामान आयात निर्यातमा प्रयोग गरिरहेको विशाखापट्टनम पोर्ट भन्दा झन्डै 3 डबल टाढा छन् ग्वाङजाउ यी लगायतका पोर्टहरू। चीनसँगको अब रणनीतिक हिसाबले यसको महत्त्व छ र भारतसँगको निरन्तर एकपक्षीय निर्भरता हटाउन यसको रणनीतिक महत्त्व छ। व्यावहारिक रूपमा खास गरी व्यापारलाई र हाम्रो पारवहन प्रक्रियालाई सरलीकृत गर्न यो कति उपयोगी हुन सक्छ?
होइन, अब अघि पनि म यो सुरुमा भने हामीहरूले यो एग्रिमेन्ट जुन चाहिँ ट्रान्जिट एग्रिमेन्ट भएको छ चाइनासँग, यसमा दुईवटा कुरा चाहिँ बुझ्नुपर्ने चाहिँ हुन्छ।
हजुर,
एउटा चाहिँ यसमा चाइनाले नेपाललाई मात्रै ट्रान्जिट फेसिलिटी दिने होइन कि चाइनाले पनि नेपालले पनि चाइनालाई ट्रान्जिट फेसिलिटी दिने हो, यो रेसिप्रोकल ट्रिटी हो, एउटा कुरा यो।
होइन होइन, हजुर हजुर हजुर,
अनि दोस्रो कुरा चाहिँ त्यो एग्रिमेन्टमै हेर्ने हो भने पनि, ट्रान्जिट एग्रिमेन्टमै जाने भने पनि चाइनाले धेरै कुरा दिया चाहिँ दिने उसले त्यहाँ कमिट गरेका चाहिँ छैन। जुन ल अफ सी, जुन चाहिँ इन्टरनेसनल प्र्याक्टिस हो, ल अफ सीमा भएका प्रोभिजन्स त्यसैले आधार मानेर दिने भन्ने कुरा राखेका चाहिँ छ।
दिने भयो।
अब मेरो एउटा क्ल्यारिफिकेसन, अब यसमा त्यही त त्यो होइन, त्यति मात्रै होइन।
जस्तो बन्दरगाहसम्म जाने सडकको उपयोगको विषय आउन सक्छ होइन डाक्टर साहब?
अब यदि नेपाललाई फाइदा हुने हो भनेदेखि नेपालले तिनवटा कुरा चाहिँ यो ट्रान्जिट एग्रिमेन्टमा अहिले प्रोटोकल एग्रिमेन्ट साइन भए पनि प्रोटोकल चाहिँ फाइनलाइज गर्नुपर्ने र प्रधानमन्त्रीज्यूले र मन्त्रीज्यूले पनि कुरा चाहिँ गर्नुभएको छ जुलाईसम्म गर्ने भन्ने कुरा चाहिँ हुन्छ, कन्क्लुड हुन्छ भन्नुभएको थियो, तर अझैसम्म अगस्त लाग्यो, अझैसम्म भएको छैन भन्दाखेरि पनि यो चाहिँ कम्प्लिकेसन नि, नेगोसिएसनको त्यो कम्प्लिकेसनलाई चाहिँ नबुझेर उहाँहरूले चाहिँ त्यसरी भन्नुभयो होला।
पर्छ। हजुर हजुर,
तर अब नेपालको पक्षबाट हेर्ने हो भनेदेखि तिनवटा चाहिँ हामी त्यहाँ चाहिन्छ भन्नेमा म चाहिँ छु। एउटा त के भन्दाखेरि चाइना भएर समुद्रसम्मको पहुँच नम्बर 1, अनि त्यो चाहिँ भन्दाखेरि त्यो एउटा मात्रै हुनु भएन, त्यहाँ दुई तिनवटा हुनु पर्यो। जस्तो तपाईँको अघि भनिहाल्नुभयो गुन्जाउ भन्नुभयो अथवा सङ्घाई भन्नुभयो अथवा तियानजिन चाहिँ पनि हुनसक्छ भन्दा तिन चारवटा त्यो अप्सन त्यो हुनु पर्यो नम्बर 1।
हजुर हजुर हजुर, हुनसक्छ हो हो,
नम्बर 2, नेपालले चाइनाको बाटो भएर अनि थर्ड कन्ट्रीमा पुग्ने, जस्तो हाम्रो इस्ट युरोपमा
काजाकिस्तान, हजुर
काजाकिस्तानमा भनौँ या किर्गिस्तान भनौँ अथवा रसियासम्म पुग्ने बाटो पनि त्यो एभाइलेबल हुनु पर्यो।
हो हो,
भन्दाखेरि एउटा सीसम्मको एक्सेस अनि अर्को रोड भएको मतलब सर्फेसबाट थर्ड कन्ट्रीमा पुग्ने, त्यो दोस्रो चाहिँ त्यो चाहिँ हुनु पर्यो। अनि तेस्रो चाहिँ के हुनु पर्यो भन्दाखेरि नेपालको अब जस्तो उत्तरी भागमा हामीहरूको त्यति इन्फ्रास्ट्रक्चर चाहिँ छैन भन्दाखेरि नेपालको एउटा ठाउँबाट अर्को ठाउँमा चाइनाको बाटो भएर जान पाउने पनि हुनु चाहिँ पर्यो।
हजुर, हो
भनेको मतलब तपाईँको यतातिर हिल्साबाट माथितिर छिरेर नि अनि ओलाङचुकुलाई किन नजाने त, चाइनाको इन्फ्रास्ट्रक्चर छ, हामीहरूको कस्ट बढी हुन्छ त्यहाँ त, त्यो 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 इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि यो तिन किसिमको तिनवटा कुरा चाहिँ यसले समेट्नु पर्ने चाहिँ हुन्छ अघि।
हो हो
अब त्यसले गर्दाखेरि पनि यो समेट्नको लागि इन्डिया चाइनासँगको नेगोसिएसनमा अथवा उनीहरूलाई मनाउनको लागि यो चाहिँ टाइम लाग्या हुनसक्छ।
अथवा अर्को के भन्दाखेरि अब म सुरुमा भने रेसिप्रोसिटीको कुराहरू, यदि नेपाललाई चाइनाले त्यति दिएको छ भनेदेखि किन नेपालबाट चाइनाले, हामी इन्डिया चाइनाले रेल कोही कुरा पनि गरिरहेछ भनेदेखि इन्डियासँग पुग्ने चाहिँ हाम्रो वीरगन्जसम्म चाहिँ मलाई चाहिँ एक्सेस इन्डियासँग इन्टर गर्नलाई यो माथिबाट त्यो अथवा उतातिर पूर्वतिर काकडभिट्टासम्म चाहिँ बङ्गलादेश जानलाई काकडभिट्टासम्मको एक्सेस दिए भन्ने नेगोसिएसन भएको हुनसक्छ। अब त्यसले गर्दाखेरि पनि यो चाहिँ अलिकति टाइम लाग्यो होला। तर अघि म सुरुमा सेन्सिटिभिटी भने नि, भन्नाले पछिको सिचुएसन कस्तो आउँछ भन्दाखेरि चाइनाले पनि इन्डियासँग पुग्नलाई सर्टेन के अरे पोइन्ट चाहिँ सम्म मलाई पुग्ने चाहिँ दिए भनेर चाइनाले माग्ने, अनि इन्डियाले पनि चाइनाको सर्टेन पोइन्टसम्म चाहिँ तातपानीसम्म मलाई दिए अथवा रसुवागढीसम्म मलाई दिए या हिल्सासम्म पुग्ने चाहिँ मलाई चाहिँ त्यो बाटो चाहिँ त्यो प्यासेज दिए भन्ने कुरा पछि चाहिँ मतलब हिन्दुस्तानबाट पनि त्यो आउने चाहिँ म पोसिबिलिटी चाहिँ देख्छु। अहिले नभए पनि डाउन the road मतलब 10 वर्ष, 8 वर्ष, 10 वर्ष, 15 वर्षमा त्यो चाहिँ पोसिबिलिटी म देख्छु।
हजुर, त्यो भयो भने त राष्ट्रको लागि हितकरै हुनसक्छ होइन? होइन डाक्टर, कसो हो त्यो?
होइन, एकदम कसियसली ह्यान्डल गर्नुपर्ने चाहिँ हुन्छ।
कसियसले ह्यान्डल गर्नु पर्यो।
भन्दाखेरि मेरो भनाइ के भन्दाखेरि हामीहरूको अहिलेको जति पनि इन्फ्रास्ट्रक्चर हो, अघि कुरा भयो त्यही त के अरे 1200 अरबको हामी एक्सपोर्ट चाहिँ इम्पोर्ट गर्छौँ, अनि त्यसपछि 100 अरब जसोको हामी एक्सपोर्ट गर्छौँ।
हजुर, 100 अर्ब पनि पुगेन, जति प्रयास गर्दा पनि पुगेन।
पुग्दैन भनेको मतलब हामीहरूको जुन यो इन्फ्रास्ट्रक्चर हो नि त्यो भने जम्मा 1300 अरबको व्यापार गर्नको लागि बनेको इन्फ्रास्ट्रक्चर हो।
हजुर हजुर,
तर अब यदि चाइना र इन्डियाको व्यापारको कुरा गर्ने हो भनेदेखि तिनीहरू त now they are talking about more than 100 billion US dollar भन्दाखेरि 13 बिलियन डलरलाई को व्यापार गर्नलाई बनेको इन्फ्रास्ट्रक्चर अनि त्यो 100 बिलियन डलरको के अरे व्यापार गर्ने इन्फ्रास्ट्रक्चर त होइन त हाम्रो यो।
त्यो अहिलेको इन्फ्रास्ट्रक्चरले धान्न सक्छ, हाम्रो होइन।
त्यसले गर्दाखेरि त्यहाँ चाहिँ स्ट्रेस चाहिँ पर्छ। त्यसले गर्दाखेरि पनि अलि कसियसली अलि राम्रैसँग एनालाइसिस गरेर मात्रै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, अब जस्तो डाक्टर साहब, केरुङ काठमाडौँ रेल मार्ग बनाउने भनिराखेका छ नि होइन?
हजुर,
अब सहमति भयो, सर्वे पनि भयो। यसले नेपालको पारवहनको पहुँच र व्यापारको विविधीकरण अब अलिक टाढाको विषय भयो, कहिले बन्ला यो?
होइन, अब यसलाई यसरी हेर्नुपर्ने भने कि हामी यो साधन र साध्यको बिचमा हामी कन्फ्युज चाहिँ छौँ।
हजुर हजुर,
हामीहरूको साध्य अथवा अब्जेक्टिभ मिन्स के अरे गोल्स भनेको के हो भनेर भन्दाखेरि त that is the connectivity.
Connectivity
Nepal र चाइनाको बिचमा कनेक्टिभिटी चाहिने हो, हामीहरूको साध्य त्यो हो।
हो,
अब यसको साधन के हुनसक्छ त भन्दाखेरि यो हवाईजहाज पनि हुनसक्छ, यो रेल पनि हुनसक्छ, यो अर्को बाटो पनि हुनसक्छ अथवा के अरे वाटर वेज पनि हुनसक्छ।
रेल पनि हुनसक्छ, सडक हजुर,
भनेको मतलब अब हाम्रो चाहिँ के अरे जुन चाहिँ साध्य हो नि त्यहाँ चाहिँ फोकस नगरिकन हामी यतातिर चाहिँ साधनमा चाहिँ हामी फोकस गऱ्यौँ क्या।
यसले जस्तो डाक्टर फोकस गर्यो, जस्तो अब चिनको
किन हामी त्यो चार लेनको बाटो बनाउने कुरा नगर्ने?
नगर्ने किन रसुवा
रसुवागढी र काठमाडौँको केरुङ रसुवागढी चार लेनको बाटो बनाए भइगयो नि, त्यो त कनेक्टिभिटी त त्यसले इन्स्योर गर्छ नि, त्यही त रेलवेकै पछाडि किन जाने र?
केरुङ रसुवागढी काठमाडौँ बाटो, हजुर त्यो त्यसले इन्स्योर गर्छ, त्यो सजिलो पनि हुनसक्छ। एउटा व्यापारको विविधीकरण गर्ने, जस्तो अहिले भारतसँगको त व्यापार घाटा त अब निकै बढ्यो, बढ्दै गयो, कहिले यो अलिकति नियन्त्रणमा थियो, 37-38% पनि थियो, अहिले 62-65मा पुग्यो। यो व्यापारलाई विविधीकरण गर्न चिनसँगको वाणिज्य तथा पारवहन सन्धिले कति सघाउन सक्ला डाक्टर?
होइन, हामी कुनै पनि हेर्ने हो भनेदेखि एन्ड अफ डे कुनै कसैले पनि व्यापार गर्ने हो भनेदेखि त्यसले चाहिँ हेर्ने के भन्दाखेरि त्यसको नाफा हेर्ने हो।
नाफा हेर्ने हो
भन्दाखेरि अब अहिलेको स्थितिमा अहिलेको हामीहरूको जुन फरेन एक्सचेन्ज रेजिम चाहिँ छ, अर्को लगभग 25-26 वर्षदेखि जुन 1.6 फिक्स्ड राखेका चाहिँ छौँ, यो रेजिम हुन्जेलसम्म भारतसँगै व्यापार गर्दाखेरि मात्रै फाइदा हुन्छ, अरूसँग व्यापार गर्दा फाइदा हुँदैन। त्यसले गर्दाखेरि अरू जति एग्रिमेन्ट गरे पनि जसो गरे पनि यसलाई चाहिँ यदि हामी रिभ्यू गर्दैनौँ भने हामीहरूको व्यापार भारतसँग मात्रै हुन्छ। अरूसँग व्यापार गर्दाखेरि त्यही त भारतमा नपाउने सामान होला अथवा भारतमा त्यो टेक्नोलोजी नआएको कुराहरू होला, त्यस्ता कुराहरूमा चाहिँ व्यापार होला कि डाइभर्सिफाई होला।
हाम्रो,
तर जब जुन सामान भारतमा उपलब्ध चाहिँ छ, मतलब उसको क्वालिटी टेक्नोलोजी हेरेर जुन सामान भारतमा उपलब्ध चाहिँ छ त्यो सामान चाहिँ भारतबाटै ल्याउँदाखेरि फाइदा चाहिँ हुन्छ।
हजुर फाइदाजनक छ।
अनि व्यापारीहरू अथवा हामीहरूको अरू जुन चाहिँ इकोनोमिक एक्टिभिटिजमा कमर्सियल एक्टिभिटिजमा लाग्ने मान्छेहरू चाहिँ छन्, उनीहरूले भारतबाटै ती सामान चाहिँ आयात गर्ने काम गर्छन्।
ल्याएर काम छन्,
यो डाइभर्सिफाई गर्न चाहिँ त्यो त कठिनै छ इम्पोर्टको, तर एक्सपोर्टकोमा चाहिँ त्यसले अलिकति केही अपर्च्युनिटी चाहिँ खोलिदिएको चाहिँ हुन्छ।
कठिन छ। यस हिसाबले भारतसँगको वाणिज्य तथा पारवहन सन्धिको पुनरावलोकनमा नेपालले सतर्कता अपनाएर आफ्ना विषयहरू अलि बढी गम्भीर रूपमा प्रस्तुत हुन सक्नु पर्यो र त्यही अनुसारले सहमति गराउन सक्नु पर्यो। र अन्त्यतिर छौँ डाक्टर साहब, हामी केही मिनट मात्र समय बाँकी छ। अब अहिले सार्क साफ्टाको विषय आयो, त्यो खासै प्रभावकारी हुन सकेन। अहिले नेपालमा अब बिमस्टेकको बैठक बस्ने भनेर अहिले चर्चा परिचर्चा भइरहेछ, नेपालले तयारी गरिरहेछ। यस्ता संस्थाहरू देशको व्यापार वाणिज्य क्षेत्रको विकास, व्यापार प्रवर्धनमा खासै महत्त्व राखेनन् नि होइन डाक्टर?
राख्न चाहिँ यसको यिनीहरूको पोटेन्सियल चाहिँ छ अघि, तर त्यति खासै जुन चाहिँ नेपालको इन्ट्रेस्टको एजेन्डा हो त्यो एजेन्डा चाहिँ हामी अगाडि बढाउन सकेनौँ।
हजुर,
भन्दाखेरि अब अघि तपाईँले यही अहिले भएकै कुराहरूमा म लिङ्क गरौँ भन्दा हामी ट्रान्जिटको कुरा चाहिँ गऱ्यौँ।
हो
भन्दाखेरि यदि हामी रिजनल लेभलमा ट्रान्जिट एग्रिमेन्ट हुने हो भनेदेखि यो भारतसँग हामी बायलेटरल लेभलमा ट्रान्जिट एग्रिमेन्ट गर्ने कुरै हुँदै पर्दैन थियो, के अरे जरुरतै पर्दैन थियो। अथवा बिमस्टेककै कुरा गरौँ अथवा सार्कै कुरा गरौँ, नेपाल भारत बङ्गलादेश चाहिँ छ भन्दाखेरि यदि हामी रिजनल ट्रान्जिट एग्रिमेन्ट गर्ने हो भनेदेखि भारत भएर बङ्गलादेशबाट उतातिर चटगाउँ पोर्ट युज गरेर हामी ल्याउन सक्थ्यौँ, सामान ल्याउन सक्थ्यौँ।
हो,
भन्दाखेरि ती कुराहरू नि हामी राम्रोसँग त्यतिर एजेन्डामा हामी लिएर जान नसकेर फाइदा नभएको। अनि अब कति कुरामा पनि हामीहरूको जुन चाहिँ राम्रोसँग हामी गर्न सकेका चाहिँ छैनौँ।
यो अन्तर्राष्ट्रिय मञ्चको उपयोग हामीले गर्न सकेनौँ।
अनि त्यही त व्यापारले बढाउनलाई पनि जुन लेभलमा व्यापारको त्यहाँ सहजीकरण हुने अथवा लिबरलाइजेसन हुनुपर्ने हो त्यो लेभलमा पनि नेगोसिएसन भएको चाहिँ छैन। अब साफ्टामा गर्दाखेरि भारत र सार्कै कुरा गर्ने हो भनेदेखि साफ्टा सार्कको कुरा गर्ने हो भने भारत र इन्डियाकै बिचको झगडाले नै यसलाई पछाडि पारिदिएको चाहिँ छ, सरी इन्डिया र पाकिस्तानको बिचमा।
भारत र पाकिस्तानको हजुर,
अब यतापट्टि पनि अब इन्डियाको अब यतातिर बिमस्टेकमा जाने हो भनेदेखि यसको जेनेसिस हेर्ने हो भनेदेखि पहिला इन्डियाको लुक इस्ट पोलिसी चाहिँ थियो, त्यसले गर्दाखेरि पनि यो थाइल्यान्ड थ्रु चाहिँ आसियान कन्ट्रीमा इन्टर गर्न सक्ने पोसिबिलिटी चाहिँ थियो र थाइल्यान्डलाई पनि इन्डिया भएर साउथ एसियामा छिर्नको लागि बिमस्टेक चाहिँ सुरुवात भयो। त्यसलामा काम पनि अगाडि बढाएको थियो। जब इन्डिया आसियानको मेम्बरसँग बायोलेटरल उसले ट्रिटी गर्यो, बायोलेटरल एग्रिमेन्ट चाहिँ भयो, अनि त्यसपछि त्यसको महत्त्व चाहिँ इन्डियालाई भएन।
त्यसपछि हजुर
अनि ड्राइभर को थियो भन्दाखेरि इन्डिया र थाइल्यान्ड थियो भनेदेखि उनीहरूले अर्को अल्टरनेटिभ भेटेपछि यो चाहिँ त्यति अगाडि बढ्न सकेको चाहिँ छैन।
इन्डिया प्रभावकारी हुन सकेन।
तर त्यही पनि अहिले अझै पनि इन्डियाको जुन सेभेन सिस्टर्स भनेर भन्छौँ र त्यो लुक इस्ट पोलिसी चाहिँ छ, त्यसले गर्दाखेरि I am quite hopeful म चाहिँ यो बिमस्टेक चाहिँ अब के अगाडि बढ्छ कि भन्नेमा चाहिँ म छु।
सार्कभन्दा केही बढी सक्रिय बिमस्टेक अगाडि बढ्ला कि भन्ने समाचार।
सार्कभन्दा बिमस्टेक अगाडि बढ्छ भन्नेमा चाहिँ मलाई त्यो त्यति त्यसमा आशावादी छु।
हस् हस् डाक्टर साहब, आजको हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
ल गोपालजीलाई पनि बहुत बहुत धन्यवाद। मेरो आफ्नो विचार चाहिँ अहिलेको करेन्ट इस्युजमा, ट्रेड इस्युजमा विचार राख्ने चाहिँ अपर्च्युनिटी दिनुभयो।
हजुर, अहिले अब खास गरी नेपाल र भारत बिचको वाणिज्य सन्धिको पुनरावलोकनको बेला छ। चीनसँग पनि वाणिज्य तथा पारवहन सन्धिमा हस्ताक्षर गर्ने नेपालको तयारी छ।
हजुर।
यो बेलामा एउटा समसामयिक विषयमा हामीले कुराकानी गऱ्यौँ। फेरि पनि धन्यवाद डाक्टर साहब। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।